पपुलर न्यूज विशेष कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो लम्पी स्किन रोग भनेको के हो सर? यो
अहिले यो लम्पी स्किन डिजिज नेपालभरि नै देखिरहेको छ र सुनसरी जिल्लामा पनि सबै स्थानीय तहमा देखिरहेको छ अहिले। अब यो लम्पी स्किन डिजिज रोग भन्नुपर्दाखेरि चाहिँ यो विषाणुजन्य रोग हो। यो एउटा भाइरस, पक्स भाइरस भन्छौँ, क्याप्रीपक्स भाइरसको कारणले लाग्छ। र यो विशेष गरी यो यही सिजनमा जब चाहिँ यो झिँगाको र यो मच्छरहरूको यो किर्नाहरूको चाहिँ जब जनसङ्ख्या सङ्ख्या बढ्छ त्यति बेला चाहिँ यो रोग देखा पर्छ। र विगतका वर्षहरूमा पनि यही सिजनमा चाहिँ धेरै देखिएको छ र अहिले पनि यही सिजनमा चाहिँ बढी देखिरहेको छ। सुनसरीका सबै स्थानीय तहमा अहिले देखिरहेको छ। अब यो रोगको सर्ने कुरा भन्नुपर्दाखेरि कसरी सर्छ भन्दाखेरि विशेष गरी यो मैले अघि भनिहालेँ मस्किटो मच्छरहरूको अनि झिँगाहरूको टोकाइबाट सर्ने गर्छ र अरू माध्यमहरू पनि छन्। विशेष गरी अब एउटै बथानमा अथवा एउटै हडमा चाहिँ एउटालाई लगाएको छ भने प्रत्यक्ष सम्पर्क भएमा पनि सर्न सक्छ यो। र अर्को कुरो चाहिँ यो सङ्क्रमित दाना पानीबाट पनि सर्न सक्छ। धेरैजसो चाहिँ विशेष गरी अब यही अहिलेको सिजनमा चाहिँ मच्छरको टोकाइ अनि यो झिँगा किर्नाहरूको टोकाइबाट चाहिँ धेरै सरिरहेको छ।
यसको लक्षणहरू चाहिँ के कस्तो हुन्छ सर?
अब यसको लक्षण भन्नुपर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ ज्वरो आउने, अहिले हामीले चाहिँ देखिरहेका अथवा उपचार गरिरहेको पशुहरूमा चाहिँ लगभग 107 106 डिग्री फरेनहाइट चाहिँ ज्वरो आउने होइन। त्यसपछि उनीहरूको चाहिँ शरीरभरि त्यो फोका फोका जस्तो भनौँ, गाँठा भनौँ, नोड्युल भन्छ त्यसलाई, नोड्युलहरू चाहिँ शरीरभरि नै देखा पर्ने र पछि चाहिँ त्यो नोड्युल चाहिँ फुट्ने, फुटेर चाहिँ र धेरैजसोमा चाहिँ फुटेर चाहिँ सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सनहरू हुने भनेको अब अरू ब्याक्टेरियलले एट्याक गरेर, अरू ब्याक्टेरियाहरूले एट्याक गरेर त्यसमा चाहिँ त्यो घाउलाई पकाउने अनि अझै कम्प्लिकेसन गर्ने त्यस्तो कन्डिसन देखिरहेको छ। र कुनै कुनै पशुहरूमा चाहिँ तपाईँको चाहिँ यदि सिरियस कन्डिसन छ भने निमोनिया समेत पनि देखा परिरहेको छ र केहीमा चाहिँ यो घुँडा सुनिने होइन, जोर्नी सुनिने, तल खुट्टा सुनिने त्यस्तो खालको लक्षणहरू देखिरहेको छ। र अहिले विशेष गरी ठुलोमा भन्दा पनि, वयस्क पशुभन्दा पनि त्यो सानो सानो बाछा बाछीमा देखिरहेको छ र भैँसीहरूमा निकै कम छ र यो पाडापाडीमा पनि निकै कम छ। धेरैजसो चाहिँ यो बाछा बाछीमा लगभग 6 महिनाका भन्दा मुनिका मा धेरै देखिरहेको छ र मोर्टालिटी पनि उनीहरूमै छ, मृत्यु दर पनि बाछा बाछीमै छ, वयस्कमा छैन। अहिले सुनसरी जिल्लाको डाटा हेर्दाखेरि अहिले चाहिँ जसो हेर्दाखेरि चाहिँ टोटल चाहिँ 1757वटा चाहिँ इन्फेक्सन देखिन्छ, मोर्बिडिटी भन्छ, बिरामी हुने दर देखिन्छ भने 62वटा चाहिँ मृत्यु देखिन्छ। भनेको यो मृत्यु दर भनेको निकै कम हो होइन। 1757मा जम्मा 62वटा मृत्यु भएको देखिन्छ। र हाम्रै यहाँ पनि डिस्पेन्सरीमा पनि दैनिक चाहिँ जसो धेरै पशुहरू आउन गरेको छ। लगभग हामीले चाहिँ 174वटा पशु चाहिँ उपचार गरिसकेका छौँ र त्यसमा यहाँ भएको चाहिँ मृत्यु भएको भनेको 2टा मात्रै हो, अरू मरेको छैन, अरू उपचार भएर ठिक भइसकेको अवस्था छ।
सुनसरी 12 पालिका मध्ये सबभन्दा बढी चाहिँ पालिका कुन चाहिँ रोगग्रसित रहेको पाइएको छ यहाँ?
अहिले रिपोर्ट अनुसार चाहिँ सुरु सुरुमा दुबीमा धेरै रिपोर्टिङ भएको थियो, अहिले चाहिँ इनरुवा नगरपालिकामै धेरै रिपोर्टिङ भइरहेको छ। अब नजिक भएको कारणले गर्दाखेरि होला होइन, अब यहाँ अस्पतालमा पनि आउँछ र यहाँको र उहाँको के भन्छ र उहाँहरूको रिपोर्टिङ हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ इनरुवा नगरपालिकामै देखिन्छ।
नियन्त्रणको लागि चाहिँ कार्यालयले चाहिँ के कस्तो पहल कदम चालिरहेछ?
हामीले चाहिँ सुरुदेखि नै अब सबै स्थानीय तहहरूमा चाहिँ पत्राचार गरेर खोपको लागि पनि भनिसकेका छौँ र खोप अहिले चाहिँ लगभग हाम्रो 64,441वटा खोप लागिसकेको छ। सबैजसो स्थानीय तहहरूले चाहिँ खोप लाउनु भएको छ र केही स्थानीय तहमा चाहिँ अझै पनि खोप पुगेको अवस्था छैन। सङ्क्रमण कुनै कुनै स्थानीय तहमा चाहिँ बढिरहेको छ र हामीले अब सङ्क्रमण भइसकेको पशुलाई लगाउन चाहिँ मिल्दैन होइन, हामीले रिङ भ्याक्सिनेसन गर्ने हो र हामीसँग चाहिँ अझै भ्याक्सिन पनि छ, हामीसँग पर्याप्त नभएमा हामी निर्देशनालयसँग पनि माग गर्न सक्छौँ। स्थानीय तहले चाहिँ यसमा पहल गर्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ यदि भ्याक्सिन माग गर्नुभयो भने हामीले चाहिँ त्यो दिन चाहिँ तयार छौँ र उहाँहरूले चाहिँ सञ्चालन चाहिँ गर्नु पर्यो र कतिपय स्थानीय तहहरूमा बजेटको अभावले पनि सञ्चालन हुन सकिरहेको छैन। यो नयाँ आर्थिक वर्ष पनि भयो र बजेटको सुनिश्चितता नभएको कारणले गर्दाखेरि चाहिँ पनि धेरै स्थानीय तहमा चाहिँ अहिले लगाएको अवस्था छैन, अहिले चाहिँ रोकिरहेको छ। यद्यपि हामीले चाहिँ अहिले 64,441 वटा भ्याक्सिन चाहिँ लगाइसकेका छौँ यति चाहिँ। र यहाँ आएको जुन पशु बिरामी पशुहरू उहाँहरूलाई चाहिँ हामी चाहिँ यहाँ चाहिँ उपचारको व्यवस्था गरिरहेछौँ र स्थानीय तहहरूले पनि पशु सेवा शाखा मार्फत चाहिँ उपचार गरिराख्नु भएको छ।
लम्पी स्किन फैलिरहँदाखेरि चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ के कस्तो उपायहरू चाहिँ अपनाउन सकिन्छ?
किसानहरूले पनि आफू अलिकति सजग भएर चाहिँ यो अहिले लाग्नुपर्छ पशुपालनमा। विशेष गरी मैले अघि पनि भनिहालेँ, यसको ट्रान्समिसन भनेको मस्किटो अथवा यो झिङ्गा किर्नाहरूको टोकाइको कारणले धेरै हुन्छ। त्यसमा चाहिँ विशेष गरी अब उहाँहरूले खोर गोठहरू निकै सरसफाइ गर्नुपऱ्यो। पानीले मात्र सरसफाइ गरेर हुँदैन होइन। उहाँहरूले चाहिँ केमिकलहरू युज गरेर निसङ्क्रमणका उपायहरू युज गरेर चाहिँ उहाँहरूले चाहिँ निसङ्क्रमण गर्नुपऱ्यो। र विशेष गरी यो झिङ्गाहरू जुन धपाउनलाई फिनलहरू यिनीहरूले सफा गर्यो भने चाहिँ झिङ्गा आकर्षित हुँदैन, त्योबाट चाहिँ उहाँहरूले सफा गर्नुपऱ्यो। र यदि कुनै पशु चाहिँ उहाँहरूको बथानमा चाहिँ एउटा पशु चाहिँ बिरामी भएमा त्यसलाई चाहिँ तुरुन्तै आइसोलेसन गरेर अथवा छुट्टै ठाउँमा राखेर उपचार गर्नुपऱ्यो। र विशेष गरी यो अब यो जैविक सुरक्षाको पाटोलाई जैविक सुरक्षाका प्रावधानहरू विभिन्नहरू हुन्छन्, त्यो प्रावधानहरू चाहिँ उहाँहरूले चाहिँ अपनाउनुपर्छ। अहिले यो कन्डिसनमा सुरुमा ज्वरो आउँछ, ज्वरो आउने बित्तिकै अब किसानलाई चाहिँ थाहा हुँदैन त्यो लम्पी स्किन डिजिज नै हो भनेर होइन। अब त्यो गाँठागुठी आइसकेपछि मात्रै थाहा हुने हो यो लम्पी स्किन रोग हो होइन। त्यो कारणले चाहिँ अब ज्वरो आउने बित्तिकै अहिलेको कन्डिसनमा चाहिँ ज्वरो आएको छ, अब त उहाँहरूको चाहिँ बाछाबाछी अथवा गाई गोरुले दानापानी खाएको छैन भने अब बुझ्नु पऱ्यो कि बिरामी छ होइन। बिरामी हुने बित्तिकै त्यस्तो हुने बित्तिकै चाहिँ उहाँहरूले नजिकको प्राविधिकलाई बोलाएर एकपटक चाहिँ ज्वरो चेक गरेर चाहिँ के छ अवस्था। र यसको अब हामीले निश्चित कुनै उपचार हुँदैन भाइरल डिजिजको, यहाँहरूलाई पनि थाहा छ। हामीले चाहिँ सेकेन्डरी अथवा सपोर्टिभ ट्रिटमेन्ट गर्ने हो होइन। सपोर्टिभ ट्रिटमेन्टमा उहाँहरूले चाहिँ तुरुन्तै चाहिँ यो ज्वरो कम गर्ने औषधिहरू, सुनिने कम गर्ने औषधिहरू चाहिँ दिनु पर्यो। र विशेष गरी यो रोग प्रतिरोधात्मक क्षमता जुन हुन्छ त्यति बेला चाहिँ अलिकति कम भएको हुन्छ होइन, त्यसलाई चाहिँ अलिक सुधार गर्न, त्यसलाई बढाउनलाई चाहिँ यो रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरू जस्तो अब यो भिटामिन मिनरलहरू चाहिँ दिनुपर्छ त्यति बेला। जब आउटब्रेक हुनुभन्दा अगाडि नै हामीले चाहिँ सूचना चाहिँ एफएमहरूबाट मार्फतबाट चाहिँ हामी एलएसडीको सूचना, त्यो एलएसडी के हो, यसबाट बचाउने उपायहरू के के छन् भन्ने कुरा चाहिँ मिडिया मार्फत चाहिँ हामीले प्रसारण पनि गरिरहेका छौँ। र त्यो सँगसँगै हामीले चाहिँ अब विगतका वर्षहरूमा पनि खोप, यो एलएसडीको खोप चाहिँ लाएकै हो, हामीले दिएकै हो, सञ्चालन गरिरहेका थियौँ। तर गत वर्ष चाहिँ अलिकति कम भएको हो खोप चाहिँ, किनकि विगतका वर्षहरूमा धेरै देखियो, त्यसपछि गत वर्ष चाहिँ अलिक कम देखियो। कम देखिएको कारणले गर्दाखेरि अब किसानहरू पनि त्यति ऊ भएनन्, अवेर भएनन् कि अब एलएसडी गत वर्ष लाग्यो, यस वर्ष अब त्यति छैन भनेर चाहिँ भ्याक्सिनहरू पनि त्यति लाउनु भएन, खोपहरू लाउनु भएन। अब मेरो सुझाव के हो भने चाहिँ अब सरकारले पनि यसलाई यो जुन हामीले खोरेत लाउँछौँ, पिपिआर लाउँछौँ होइन, स्वाइन फिभर लाउँछौँ, यो राष्ट्रिय रोग पशु रोग नियन्त्रण कार्यक्रम अन्तर्गत अथवा राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत अब यो एलएसडी खोपलाई पनि यही राष्ट्रिय खोप अन्तर्गत चाहिँ हामीले चाहिँ सम्मिलित गर्नुपर्छ, समावेश गर्नुपर्छ।
समावेश गर्न
र प्रत्येक वर्ष चाहिँ खोरेत पिपिआर सिएसएफ जस्तै यसलाई पनि हामीले चाहिँ लाउनु पर्ने हुन्छ। हामीले चाहिँ अब भ्याक्सिन चाहिँ माथिबाटै आउँछ भन्नाले यो निर्देशनालयको खरिद पनि हुन्छ, कहिलेकाहीँ सङ्घीय सरकारले पनि पठाउँछ र हामीले चाहिँ यहाँबाट चाहिँ स्थानीय तहलाई वितरण गर्ने हो उनीहरूको माग अनुसार चाहिँ, र उहाँहरूले चाहिँ विशुद्ध चाहिँ सञ्चालन गर्ने काम चाहिँ स्थानीय तहले गरिराख्नु भएको छ अहिलेसम्म र उहाँहरूकै जिम्मेवारीमा पर्छ यो धेरै जसो रोग नियन्त्रणहरू होइन। र अहिलेसम्म चाहिँ हामीले भ्याक्सिन के अरे सङ्घ सरकार अथवा प्रदेश सरकारबाट चाहिँ माग गर्ने र यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ वितरण गर्ने र उहाँहरूले सञ्चालन गर्ने गरिरहेछौँ।
वितरण।
अब यसको मेन उपाय भनेको, बचाउने उपाय भनेको नै खोपै हो होइन। प्रत्येक वर्ष खोप लाउनु भयो भने निश्चय नै चाहिँ यो घट्दै जान्छ, घटिहाल्छ यो।
अब अहिलेको कन्डिसनमा कहिले कतिपय किसानको कम्प्लेन के छ भने अब खोप लगाएपछि पनि देखियो भन्ने कुरा पनि छ हैन। तर त्यस्तो कन्डिसन के हो भने यदि भाइरस पहिल्यै एक्सपोज भइसकेको छ एनिमल अथवा त्यो पशु चाहिँ त्यो भाइरससँग एक्सपोजर भइसकेको छ अथवा कुनै पशुसँग संसर्गमा आएको छ,
सङ्क्रमण भइसकेको छ भने,
कन्ट्याक्टमा आएको छ भने कुनै भाइरससँग एक्सपोजर भएको भन्ने बुझिन्छ हैन। अब त्यो भाइरससँग एक्सपोजर भइसकेको छ भने अब त्यति बेला भ्याक्सिन लाउँदाखेरि झन् कुरो बिग्रिन सक्छ। त्यसले गर्दाखेरि यदि सङ्क्रमण भएको छ गोठखोरमा भने त्यो गोठखोरमा चाहिँ लाउनु भएन हैन, वरिपरि रिङ भ्याक्सिनेसन गर्नु पर्यो। त्यो कन्डिसन देखिरहेको अवस्था छ। त्यसलाई चाहिँ अब किसानले चाहिँ यो भ्याक्सिनको कारणले मेरो यस्तो भयो भन्ने चाहिँ बुझ्नु भएन। त्यो चाहिँ
भ्याक्सिन लगाएपछि अथवा डिजिज भएपछि पशु चाहिँ त्यसको चाहिँ दुधहरू पनि कतिपय आम गुनासो चाहिँ सुने मैले, अब हानि गर्छ अथवा के हुन्छ भन्ने पनि कुरा छ, के छ यो चाहिँ विशेष?
छ। अब त्यो रोगैको कारणले गर्दाखेरि दुध खानुहुन्न भन्ने छैन हैन, किनकि यो चाहिँ नन जुनोटिक डिजिज हो, रोग सर्दैन मान्छेमा हैन। तैपनि यद्यपि के छ भने अब हामीले चाहिँ उपचारको क्रममा एन्टिबायोटिकहरू धेरै युज गरेको छ भने, कुनै एन्टिबायोटिक युज गरेको छ भने सकेसम्म चाहिँ विथड्रल पिरियड जुन हुन्छ विथड्रल पिरियडसम्म चाहिँ सेवन नगर्दा हुन्छ, उचित हुन्छ, राम्रो हो। त्यो चाहिँ जनस्वास्थ्यको लागि चाहिँ विथड्रल पिरियड कटाएर मात्रै चाहिँ सेवन गर्दा राम्रो हुन्छ। तर अब रोगैको कारणले गर्दाखेरि दुध खानुहुन्छ हुन्न भन्ने चाहिँ छैन।
अन्तमा यहाँले चाहिँ आम कृषकलाई चाहिँ के कस्तो सुझाव दिन चाहनुहुन्छ लम्पी स्किनको रोगको बारेमा?
अहिलेको सन्दर्भमा लम्पी स्किन रोग बढिरहेको अवस्थामा यसलाई अब किसानहरू आफै सजग भयो भने यसको नियन्त्रण गर्न सकिने देखिएको छ। अब यसमा चाहिँ विशेष गरी किसानहरूले चाहिँ जैविक सुरक्षाको पाटोहरूलाई चाहिँ अवलम्बन गर्नुपर्यो। विशेष गरी यो झिङ्गा किर्ना मच्छरहरूलाई नियन्त्रण गर्नलाई विभिन्न उपायहरू छन्, ती उपायहरू चाहिँ अपनाउनु पर्यो। विशेष गरी अब यो झिङ्गालाई आकर्षित हुन नदिनलाई चाहिँ यो फिनलहरू छर्ने हैन, कहिलेकाहीँ चाहिँ अब हामीले साइपरमेथ्रिन पनि छर्न सक्छौँ त्यो झिङ्गालाई न्यूनीकरण गर्नलाई अथवा नियन्त्रण गर्नलाई। र अरू कुरो चाहिँ अब यदि उहाँको किसानहरूको चाहिँ कुनै एउटा पशुलाई इन्फेक्सन भएको छ, बथानमा इन्फेक्सन भएको छ अथवा सङ्क्रमण भएको छ भने त्यसलाई चाहिँ तुरुन्तै छुट्याएर चाहिँ उहाँहरूले चाहिँ छुट्टै राखेर उपचार गर्नुपर्यो र विशेष ध्यान चाहिँ गोठखोर सरसफाइमा चाहिँ ध्यान दिनुपर्यो। र अर्को कुरो चाहिँ अब त्यस्तो कन्डिसन भएमा, सङ्क्रमण भएमा तुरुन्त चाहिँ नजिकका पशु स्वास्थ्य शाखालाई सम्पर्क गरेर उपचार चाहिँ गराउनुपर्छ। र त्यसलाई चाहिँ विशेष गरी यो रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई भिटामिनहरू चाहिँ अहिले चाहिँ दिन सकिन्छ। बजारमा धेरै भिटामिनहरू यो इम्युनिटी पावर बढाउने औषधिहरू उपलब्ध छन्, उहाँहरूले चाहिँ यी औषधिहरू चाहिँ गाईबस्तुलाई चाहिँ दिनुपर्ने हुन्छ।
हस् त, यहाँको अमूल्य समय उपलब्ध गराइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।